सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज सौभाग्यवश हाम्रो एकजना पुराना हितैषी दिवाकर शर्मा दाजु भेटिनु भएको छ। उहाँको राजनीतिक क्षेत्रमा लामो इतिहास छ। उहाँको अहिलेका पुराना जति पनि राजनीतिज्ञहरू छन्, सायद त्यसमध्ये केलाउने हो खोज्ने हो भने जेठो नै पर्नु होला मलाई लाग्छ। र उहाँ साहित्यिक क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। र राजनीतिज्ञ मैले त्यति सक्रिय चाहिँ नि उहाँ देखिनु भएको छैन। आज उहाँसँग भेटेर वर्तमान हाम्रो देशको स्थिति र अवस्थाको विषयमा र जुन नयाँ सरकार बनेको छ, युवाहरूको सरकार र बुढाहरूको गन्थनको बारेमा छोटो मिठो जानकारी लिन चाहिँ मैले खोजेको छु। दिवाकर दाई, अब जेनजी आन्दोलन हुँदा तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो होइन?
काठमाडौँमै थिएँ।
अनि त्योभन्दा अगाडि पनि काठमाडौँमा हुनुहुन्थ्यो। पुरानो पार्टीहरू, राजनीतिक दलहरूले के गरे के गरेन भन्ने कुराको तपाईँ त राम्रो एउटा विश्लेषक पनि हो, ज्ञाता पनि हुनुहुन्छ। हिजो जे भयो, जे जस्तो जुन पार्टीले जे गरे केही छैन। अहिलेको जुन सरकार बनेको छ, यो सरकारलाई खसाल्ने र यस सरकारका विरुद्धमा चाहिँ आन्दोलन गर्ने, के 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 गर्ने भन्ने पुराना राजनीतिक पार्टी जो धेरैपटक प्रधानमन्त्री पनि भइसकेका छन्, उहाँहरू यस किसिमको अहिले भर्खर बोल्दै सडकमा ओर्लिने कुरा गर्दै हुनुहुन्छ। अनि यो चिज के परिपक्वता हो त, यो बुद्धिमानी हो त? एउटा नयाँ समुदाय, युवाहरूको एउटा जमातले सरकार बनाउने अवसर पायो, त्यो अवसर पनि उहाँहरूले गर्दा पायो। अब यो सरकारलाई त राम्ररी अगाडि बढ्नलाई अरू सबैले पनि सपोर्ट गरेर जानुपर्ने, गल्ती गरेर त धोका त जहाँ पनि यिनले पाउँछन् भनेर त पक्कै छ। भने अब यो दुइटाको माझमा जुन अहिले उठापटक भइरहेछ, यो के उचित होला त? यी पुराना पार्टीहरूले बालेन सरकारको खुल्लम खुल्ला विरोधमा उत्रेछन्, यो के उचित होला र किन के कारण कति कारणले यिनले गरिरहेछन्? एक कुरा। अर्को कुरा, यस्तै गऱ्यो भनेको देश फेरि विकास गर्न सक्छ र अगाडि बढ्न सक्छ भन्ने यस विषयमा अलिकति तपाईँ प्रकाश पार्नुहोस्।
ल्यागतजी, एकदम समसामयिक कुरा सोध्नुभयो। अहिले किन विरोध गरेका छन् त्यसबाट म सुरु गर्छु।
हजुर
जस्तो एउटा हत्याराले त्यो हत्या लुकाउनलाई फेरि फेरि हत्या गर्छ, त्यस्तै उनीहरूले पनि हामीले भ्रष्टाचार गऱ्यौँ, गल्ती गऱ्यौँ, हामी सुध्रनुपर्छ भन्नुको सट्टा जुन आएका छन् कि यो उनीहरूको अयोग्यता नै हो, योग्य व्यक्तिले आफ्नो गल्ती स्वीकार गर्छ भनेदेखि अयोग्य व्यक्तिले स्वीकार गर्दैन। अहिले यिनीहरूले आफ्नो अयोग्यता चाहिँ नि प्रदर्शन गरेका छन्। यो त्यस हुनाले यिनीहरूको सुधार्ने खालमा यिनीहरू छैनन् मैले त भन्छु। जबसम्म यिनीहरू रहन्छन् तबसम्म यो देशमा खिचरो पैदा गर्ने, चाहिने नचाहिने कुराहरू अगाडि ल्याउने, काम गर्न खोज्नेलाई काम गर्न नदिने यिनीहरूको काम अहिले त्यस्तो देखिएको छ। त्यस हुनाले अब यिनीहरूलाई चाहिँ अब एक किसिमले जनताले साइड लगाइसकेका छन्। साइड लगाएकालाई नराम्रा हुन् भन्ने कुरा जनताले देखाइसकेको कुरालाई यहाँ चाहिँ नकोट्याउँ, अब सबै जनताले देखाइसकेका छन्।
हो
जहाँसम्म नयाँ सरकारको कुरा छ, नयाँ यो सरकारको सुरुवात नै कसरी भयो भन्दाखेरि जब भ्रष्टाचारका चाहिने फाइलहरू अगाडि आए त्यहाँबाट यिनीहरू चाहिँ छटपटाउन थाले। त्यो छटपटाउन थालेपछि त्यो आवाज उठाउनेलाई कसरी निबिचान्न पार्ने, कसरी सिद्ध्याउने त्यहाँतिर मात्रै लागे, आफूलाई सुधार गर्नुपट्टि लागेनन्। र त्यो जुन एउटा विस्फोटनबाट आएको चाहिँ सरकार हो यो।
हजुर
जनताले पनि यो सरकारलाई चाहिँ नि जतिसुकै नोक्सान यताउता भए तापनि यो सरकारलाई पूर्ण रूपमा समर्थन दिए, दुई तिहाईको रूपमा चाहिँ अगाडि आएको छ। र यसले सुरुमै एक महिनामै नयाँ नयाँ कदमहरू लिएर आएको छ।
हजुर
त्यो नयाँ नयाँ कदमले गर्दाखेरि के देखिन्छ भने मर्निङ सो the day भन्छ अङ्ग्रेजीमा, बिहानीले चाहिँ नि दिन देखाउँछ भने जस्तै यिनीहरूले नयाँ खालको चाहिँ ल्याएका छन्। यो बेलामा चाहिँ नि एउटा अङ्ग्रेजीमै भनाइ छ, वेट एन्ड सी, पहिले काम हेर अनि त्यसपछि आलोचना जे गर्ने गर भन्नुको सट्टा यिनीहरू चाहिँ के गरे भने चोरको खुट्टा काट भनेर उ गर्दाखेरि जसले चोर्या थियो उसले खुट्टा ताने जस्तै यिनीहरूले त्यो तानेका हुन्।
एउटा तान्ने हो।
त्यसमाथि यिनीहरूको अहिलेको आन्दोलनको मैले त्यति मात्रै कुरा गर्छु। जहाँसम्म चाहिँ नि यो सरकार छ, यो सरकारले सुरुवात गरेको छ। पहिले भ्रष्टाचारको चाहिँ नि जुन नेटवर्क छ, जालो छ, यो जालोलाई नियन्त्रण गर्ने यिनीहरूलाई एक किसिमले सबैले जनताले पनि साथ दिनुपर्छ। अहिले अध्यादेश जुन लिएर आएछन् यो एकदम सकारात्मक कुरा हो, राम्रो मान्छेले पनि गरेका छन्। यही यो संसदमा लगेको भए यो चाहिँ नि कैयौँ वर्षसम्म त्यत्तिकै स्थगित हुन्थ्यो, विरोध हुन्थ्यो, यता हुन्थ्यो उता हुन्थ्यो, यता त्यो त्यसै थन्किन्थ्यो, यो सरकारले काम गर्न सक्दैन थियो। यो ल्याएको चाहिँ नि सकारात्मक कुरा हो। जहाँसम्म चाहिँ नि यो विकासको भन्ने कुरा हो, यिनीहरूले सुरुवात गरेका छन्, हामीले सुझाव दिनुपर्छ यो ठाउँमा तपाईँहरू यसरी गर्नुहोस् भनेर। किनभने हामीले देखेका छौँ, अनुभव गरेका छौँ, कसले कसरी गरेका छौँ। विभिन्न देशका चाहिँ नि विकासका गति हेरौँ, जस्तो हिजोको सिङ्गापुर एकाएक कसरी भयो, त्यस्तै हाम्रो पनि हाम्रा साधन स्रोत छन्, प्रशस्तै छन्। जलस्रोतमा हामी धनी छौँ, हाम्रो चाहिँ नि 3 तहको जमिन छ, जस्तो हिमाल, पहाड र तराई, यस्तो किसिमको ब्यालेन्स मिलेको भौगोलिक चाहिँ देशहरू पनि कमै छन्। एकातिर यस्तो किसिमको सन्तुलन छ भने अहिले नयाँ खालका चाहिँ नि खनिज पदार्थहरू चाहिँ नि देखिराखेका छन्। एकातिर जलस्रोत छ, खनिज पदार्थ छ, एउटा सुन्दर देशमा अहिले विश्वभरमा चाहिँ नि सबभन्दा सुन्दर प्राकृतिक दृश्य भएको देश भनेर सबैले चाहिँ नि प्रशंसा गरेको देश हो। त्यस हुनाले हामीले अब विकास गर्नको लागि चाहिँ सबभन्दा पहिले त जुन विकासकामा साधन चाहिँ थिए तिनमा ब्रह्मलुट मचाएर जुन भ्रष्टाचार गरे, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नुपर्छ एउटा कुरा पहिले। दोस्रो कुरा चाहिँ नि हाम्रा जुन उत्खनन हुन बाँकी रहेका चाहिँ खनिज पदार्थहरू छन्, जस्तो युरेनियम भयो, 3-4 ठाउँ 5 ठाउँमा युरेनियम देखिया छ। ती युरेनियमसित हामी बार्गेनिङ गरेर तिनलाई गऱ्यौँ भनेदेखि हामी खरबौँ पैसा हामी त्यहाँबाट लिन सक्छौँ। हामीले प्रशोधन गर्ने हामीलाई हाम्रो साधन छैन। त्यसमा हामीले हाम्रो उचित मूल्य पाउने गरी, कसैबाट बिक्री नहुने गरी, हाम्रो स्वामित्वमा रहने गरी यी साधनहरू ल्याउनुपर्छ भने खनिज यहाँ छन्, सुनखानी भएको कुराहरू पनि आइराखेको छ, कोइला खानी भएको सबै किसिमका साधनहरू छन्, यिनलाई हामी उत्खनन गर्नुपर्छ एउटा। यिनी गऱ्यौँ भनेदेखि विदेशमा भएका हाम्रा युवाहरू सबै रोजगारमा आउँछन्, किन उद्योग चाहिँ सञ्चालन गरे पो रोजगारमा आउँछन्। अनि यिनीबाट यिनी कच्चा पदार्थ हुन्, कच्चा पदार्थबाट चाहिँ नि अरू औद्योगिक उद्योग प्रतिष्ठानहरूको चाहिँ नि स्थापना हुनसक्छ। एउटा कुरा यो हो भनेदेखि अर्को कुरा चाहिँ हाम्रो जुन हिमाल दक्षिणतिर फर्केको हिमाली क्षेत्र छ, कैयौँ चाहिँ नि विशाल विशाल ऊ चाहिँ हिमाली क्षेत्रमा मैदानहरू हिउँले हिउँछादित छन्। त्यहाँ हामीले चाहिँ के गर्नु छ भनेदेखि ठुला ठुला चाहिँ नि गर्ने भने करिब 2 लाख जति हामी कस्तुरी मृग पाल्न सक्छौँ। त्यो कस्तुरी मृग पाल्यो भनेदेखि टुरिस्टको हाम्रो यहाँ थामी नसक्नु चाहिँ हुन्छ,
पर्यटक हिसाबले पनि भयो, अर्को कुरा चाहिँ कस्तुरीको त्यो बिनाबाट पनि फाइदा हुने हो।
बिनाबाट फाइदा हुने भयो। अर्को कुरा चाहिँ
होइन, यो मामलामा दाइ मैले कुरो काटेँ होइन, चाइनाले मृगलाई मार्दैन, कस्तुरी झिक्नलाई मृग मार्दैन, उसलाई ट्याङ्कुलाइजर गरेर बेहोस गर्छ, इन्जेक्सनबाट झिकेपछि त्यो उसको ब्लड झिकेर आयो।
होइन, होइन, अब मैले भन्नु चाइनामा चाहिँ हाम्रो यहाँका युवाहरूलाई 1000 युवाहरूलाई ल्याएर हाम्रो चाहिँ प्रजनन केन्द्र बनाउने पहिलोहरू।
कस्तुरीको उता चाहिँ
र अहिले जनतालाई चाहिँ कस्तुरी मृग पाल्न पाउँदैन, जनताले पाल्छन्, जनताबाट किनोस्, जनताको पनि आम्दानी बढ्ने भयो।
त्यो त हिमाली भेगमा मात्रै सम्भव छ,
भन्नाले हाम्रो खेरो गएको ठाउँमा हामीले प्रयोग गर्ने, हिमाली भेग त्यसै खेर गइराखेको छ। त्यसमा चाहिँ नि हामीले त्यसो गऱ्यौँ भने हामीले 2 लाखसम्म चाहिँ नि कस्तुरी मृग पाल्न सक्दा रहेछौँ। कस्तुरी मृग पाल्यो भनेदेखि 4 महिनामा उसको बिना भरिन्छ। वर्ष दिनमा चाहिँ नि उसलाई चाहिँ नि उ गराएर अपरेसन गरेर निकालेपछि फेरि हुन्छ, त्यसले दिइरहन्छ सधैँ। कस्तुरी मृगलाई चाहिँ नि केही गर्नु पर्दैन, त्यो कुखुराले फुल पार्छ नि त्यस्तै भइराखेको हुन्छ।
त्यस्तै भइरहेको छ।
एउटा त्यो भयो। टुरिस्टहरूमा चाहिँ नि हाम्रो जुन केबुल कार छ नि, त्यसो गऱ्यौँ भने जनताको आवतजात पनि सहिलो, एक ठाउँबाट अर्को ठाउँमा लान पनि सहिलो। हाम्रा कतिपय ठाउँमा चाहिँ नि हुँदै
केबल कारमा हिँड्दा रमाइलो पनि महसुस हुने भयो, इन्जोय गर्ने भए,
रमाइलो पनि हुने। जस्तो अब जुम्ला यता उसमा 1 रुपियाँको चाहिँ एउटा स्याउ पनि नकिन्ने भए, यहाँ चाहिँ 20-25 रुपियाँ पर्छ। सुन्तलाहरू त्यस्तै छ, 1 रुपियाँमा सुन्तला, पूर्वतिर सुन्तला, त्यो सुन्तला त्यस्तै हाम्रा धेरै चिजहरू चाहिँ नि यातायातको अभावले चाहिँ नि यति रहेका छन् भने रोपवे गरायौँ भनेदेखि सजिलो उपाय चाहिँ नि केबुल कारको चाहिँ
मतलब त्यो यो फलफुल उत्पादन गर्नेहरूले राम्रो मार्केट पाउन सकेछन् भने एकदम कुरा त्यो पनि छ।
पाउन सक्छौँ। त्यसपछि यो हामीले इन्डियाबाट खरबौँ रुपियाँको चाहिँ नि फलफुल यहाँ आयात गर्छौँ। त्यो आयातलाई हाम्रा पहाडका चाहिँ नाकापाकातिर रहेकोमा चाहिँ नि सिँचाइको सुविधा चाहिँ नि लिफ्टिङ सिस्टमबाट सिँचाइ गऱ्यौँ भनेदेखि हामी इन्डियामा निर्यात गर्न सक्छौँ। सुन्तला हामी गर्छौँ, अङ्गुर गर्छौँ।
अब यो तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, इन्डियालाई निर्यात गर्ने भन्ने कुराहरू इन्डिया मात्रै होइन, संसारभरि निर्यात गर्ने भन्ने कुरो पनि आउन सक्छ भोलि, होइन। खाद्यान्नको मामलामा पहिला हाम्रो देश त सम्पन्न थियो, कृषि प्रधान देश भनेकै थियो, एक गेडा पनि कतै विदेशबाट झिकाउनु पर्दैन थियो। अहिले एकदमै त्यो भत्तै घटेको छ। यसलाई फेरि पुनर्जीवित गर्न, यसको विकास गर्नलाई के के गर्नुपर्छ?
अब यो एउटा जस्तो यसबाट हामीले चाइनाबाट धेरै सिक्न सक्छौँ। उनीहरू अत्यन्त विकट ठाउँमा पनि खनेर के गरेका छन् भनेदेखि हाम्रो त के भयो भने अहिले विदेशमा जाने एउटा लहर चलेको छ। पहाडतिरका चाहिँ राम्रो उर्वर जमिन चाहिँ त्यो खाली छन्, खेर गइराखेका छन्।
खेर गएछ
त्यहाँ हामी चाहिँ नि नयाँ तरिकाले फार्मिङ गर्ने, नयाँ उत्पादन चाहिँ नि हरू गऱ्यौँ भनेदेखि हामीलाई ती सबै हामीले पहाडमा एडजस्ट गर्न सक्छौँ। त्यहाँ जहाँ सिँचाइ हुन्न त्यहाँ लिफ्टिङ सिस्टमबाट गरौँ, किन बत्ती हामी कहाँ छ। अनि पहिलो प्राथमिकता हामीले जलविद्युतलाई दिएका थियौँ भनेदेखि अबको चाहिँ नि प्राथमिकता हामीले खनिज पदार्थलाई दिनुपर्छ। किनभने हामीले कच्चा पदार्थ चाहियो नि, जस्तो सिमेन्ट भयो, सिमेन्टमा हामी आत्मनिर्भर भयौँ।
चाहियो।
अब हामीलाई के चाहियो? फलाममा आत्मनिर्भर चाहियो। फलामको सबै नभइकन हुँदैन।
अब मैले जहाँसम्म बुझेअनुसार त कुनै जमानामा फलाम, ताँबा र सिसाको खानीबाट काम त हुने गर्थ्यो अरे कुनै जमानामा, तर अब त्यो जमानामा अहिलेको जस्तो प्रविधि थिएन, पछि त्यसलाई बन्द गऱ्यो भन्ने चिज त छ नि, खानी त छ भन्ने कुरो देखायो त
होइन छ, तामा खानी छ, फलाम खानी छ। फलाममा हामी कहाँ धेरै, मैले धेरै फलाम खानी पनि गरिराखेको छु, सबै छ।
छ,
तिनलाई चाहिँ नि पुनर्जीवित गर्नु पर्यो। जसरी उद्योग चाहिँ अहिले सरकारले बन्द भएका उद्योगहरू चाहिँ खोल्यो भनेको छ नि, ती बन्द भएका खानीहरू गऱ्यौँ भनेदेखि हामीले विदेशमा हामीले अरबौँ रुपियाँ चाहिँ विदेशमा डलर पठाएर हामीले चाहिँ नि त्यो रोकिन्छ, यहाँ रोजगार पाउँछन् यहाँ, होइन,
त्यो रोकिन्छ, रोजगार पाउने भयो, सस्तोमा सामान पनि पाउने भयो, स्वदेशी चिज प्रयोग गर्ने भयो भन्ने कुरा एउटा यो राम्रो भयो।
सामान पाउने प्रयोग गर्ने भयो।
अनि त एउटा कुरो बताउनुहोस् मलाई, अहिलेको सरकारलाई अब यो भर्खर त एक महिना कति दिन भएछ, यिनीहरूबाट धेरै ठुलो अपेक्षा अहिले राख्नु भन्ने त मूर्खता होला जस्तो मलाई लाग्छ कि कसो? यसलाई काम गर्न दिनु पऱ्यो। र काम गर्ने यो सरकारले एउटा अहिले एउटा मुद्दा आइरहेछ यो सुकुम्बासीको, सुकुम्बासीको विषयमा तपाईँ भन्नु, सुकुम्बासी सही सुकुम्बासी कति छन् त्यसलाई त सरकारले व्यवस्थित गर्छु भन्ने कुरो आएछ। नक्कली सुकुम्बासी अरबपति भएर बसे, सुकुम्बासीको अध्यक्ष 50 करोडको मालिक भयो भन्ने कुरो पनि न्युजहरू समाचारमा आइरहेछ। अनि यो सरकारले छिटोभन्दा छिटो सुकुम्बासीलाई व्यवस्थित गरेर त राम्रो हुनु कि कसो गर्दा राम्रो हुन्छ त्यो भन्नु।
अब सुकुम्बासीको आज पनि एक ठाउँमा मैले छलफल गरेँ, यो यस्तो भयङ्कर महारोग छ अहिले। सुकुम्बासीमा राजनीति चलेको छ, सुकुम्बासीमा चाहिँ नि तस्करी चलेको, माफिया केन्द्र यसरी चलेको छ।
माफिया ग्याङ
त्यस हुनाले सबभन्दा पहिले यिनीहरूले जुन सुरुवात गरेका छन् छानबिन गर्न जरुरी छ। जब छानबिन गरिसकेपछि जो वास्तविक सुकुम्बासी छ उसलाई जस्तो चिनमा जस्तो एउटा प्लट दिउँ, सबै सुविधायुक्त, त्यो प्लटमा जो बस्छ खेती गर्छ, आफूले खान्छ। तिनीहरूलाई जो सहरिया चाहिँ ऊ छन्, केही छैन, तिनीहरूलाई घरमा दिएर उद्योगमा नोकरी दिउँ, तिनीहरूको पनि जीविका चल्यो।
चल्छ।
जो जसको नोकरी, जसको स्थायी जागिर छैन, जसको कारोबार छैन, कुनै कारोबार आय स्रोत छैन, त्यस्ता सुकुम्बासीलाई पहिलो प्राथमिकता दिउँ। किनभने उनीहरूले बाँच्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि छानबिन गर्नुको लागि यहाँ सबभन्दा नक्कली सुकुम्बासी सबभन्दा अगाडि आउँछ।
बेसी छन् पनि तिनी।
किनभने ती नक्कलीहरूले त त्यसैको आधारमा खाएका छन्। तिनीहरू लड्ने पनि तिनीहरू हुन्, भिड्ने पनि त्यही हुन्। नबुझेका सुकुम्बासीहरूलाई साथ लिएर चाहिँ नि उ गर्ने पनि, आन्दोलन गर्ने पनि तिनीहरू हुन्। किनभने वास्तविक सुकुम्बासी जो सिधा सादा छ त्यो
यो त यो के भन्नु भने पित्तलमाथि सुनको जलप लगाएछ, नक्कली सुकुम बासीमाथि सक्कलीलाई सँगै लिएर हिँड्दाखेरि सबै मिसिने
हो। त्यस हुनाले छानबिन गर्न हामी सबैले साथ दिनुपर्छ, वडादेखि लिएर सबै छानबिन गरेपछि जो जनताले बाँच्न पाउने अधिकार त उसको छ नि त। त्यसमा तिनीहरूलाई मैले त भन्छु, मेरो आफ्नो दर्शनमा पनि उ गरिदिएको छु, कम्ती त न्यूनतम 1 लाख रुपियाँ चाहिँ केही नभएकोलाई दिने अहिले राहत कोष, जसले गर्दाखेरि त्यो जनता सुकुम्बासीले मलाई चाहिँ नि मजदुरी गरेर केही गर्न पर्ने, अहिले तत्कालको लागि केही गर्न पायो, बाँच्ने आधार हुन्छ।
बाँच्ने आधार हुन्छ।
सरकारले दियोस् अनुदान दियोस्, यी त्यस्ता धेरै लुपहोल छन् जुन भएका तिनले
एउटा कुरा तपाईँसँग म के सोध्न चाहन्छु, तपाईँले त धेरै हन्टर खानुभएको राजनीतिमा त मलाई थाहा छ होइन, अब राजनीतिको उतार चढाव तपाईँलाई थाहा छ।
हो।
अहिले अब यो हाम्रो समयको अभावले गर्दा म अहिले कुरा यहाँ के सोध्न खोजेँ भने तपाईँले अहिले यो सरकार जुन अहिले बालेन सरकार छ, बालेन सरकारले अहिले बिचमा एक महिना केही दिनभित्र एकदमै राष्ट्र जनहितमा र उत्कृष्ट काम के गरेछ त्यो एक दुईवटा चिज केही थाहा छ भने भन्नु पर्यो त।
यिनीहरूको सबभन्दा पहिलो काम भनेको कानुनी राज्य चाहिँ को व्यवस्थापना गर्न खोजेका छन्, जहाँ कि अहिले बिचौलियाहरू हटाउने, त्यसपछि गैर कानुनी तरिकाबाट गरेका चाहिँ नियुक्तिहरू बदर गर्ने, त्यसपछि गैर कानुनी तरिकाबाट कमाएका चाहिँ सम्पत्तिहरूको छानबिन गर्ने, हो यी जम्मै यो कानुनी राज्यको स्थापना गर्न जुन सुरुवात गरेका छन्, यो यिनीहरू कसैले पनि सुरुवात नगरेको काम यो गरेका छन्।
राम्रो काममै परेको राम्रो काम है
यो राम्रो काम। अब काम सुरुवात गर्दाखेरि टाइम लाग्ला, अर्को 5 वर्ष लाग्ला त्यो, तर जनताले साथ दिएपछि सबै काम हुन्छ।
लाग्छ।
अहिलेसम्म जनताले साथ दिएका छन्, तर अर्को पक्ष चाहिँ एउटा खराब पक्षका छन्, जुन हिजो लुटेका थिए उनीहरूले अनेक बहानामा चाहिँ नि यो सरकारलाई कसरी फेल गरौँ भनेर अहिलेदेखि लागेका छन्।
यसमा त पुराना पार्टीहरू पनि लागेछ।
पुराना पार्टी नै भन्छ। त्यो लागेको हुनाले अहिलेको सरकार चाहिँ नि सबभन्दा पहिले मूर्खसितबाट मूर्खलाई उ गर्नलाई डबल मूर्ख हुनुपर्छ भन्छन्। अहिले होइन, किन डबल मूर्ख नभइकन त उसलाई जित्न सकिन्न।
मूर्खसँग जित्नलाई डबल मूर्खै गर्नु ठिक हो।
डबल मूर्ख हुनु पर्यो, किनभने अरू त बुझ्दैन। त्यसमा यिनीहरूलाई चाहिँ नि कडाइका साथ चाहिँ नि काम गर्नेमा यो कानुनी सानुनी अर्को छँदै रहन्छ। सरकारका कैयौँ निकाय छन् त्यसो गरेर गर्ने। अहिले यिनीहरूले छटपटाउन नपाउने खालको वातावरण सिर्जना गर्नु। यो नगरेपछि यिनीहरूले जहाँ पनि अडङ्गा लगाउने, यो सरकारलाई काम गर्न नदिने गर्छन्। त्यसो भने अहिलेको सरकार भनेको स्ट्रङ हुनु पर्यो, राम्रो चाहिँ नि।
फेरि सचेत हुनु पर्यो
मैले त भन्छु, मैले त पहिले नै पहिलेको सरकारकै पाला भनेको थिएँ, इमान्दार, राष्ट्रवादी र दक्ष र चाहिँ त्यागी एउटा तानाशाह चाहियो भनेको थिएँ मैले, होइन।
होइन। तपाईँले त भन्नुभयो त अब अहिले यसो सबैको बयान सुन्दाखेरि त अब केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, शेरबहादुर देउवा, यी सबै आफूलाई इमान्दारै त भन्छन् नि, राष्ट्रवादी पनि भन्छन्।
यो के छ भने एउटा म संस्कृतको भनेको छ, कसलाई कसरी जान्ने भन्ने कुरा व्यवहारेण जान्थे भन्छ। उनले कस्तो व्यवहार के भन्छन् भन्ने कुरा छोडिदिनुहोस्, कसले के गर्छ के गर्दै आएको थियो त्यो हेर्नुहोस्, त्यसपछि को हो को के हो भन्ने कुरा यसरी हेर्नु। जस्तो मैले अघि नै सुकुम्बासीको कुरा गर्नुभयो, सबभन्दा बढी कराउने, लड्ने, भिड्ने कसले गर्छ? जो चाहिँ त्यहाँको चाहिँ हुकुम छ नि, सुकुम्बासीबाट चाहिँ नि राजनीतिक फाइदा लिने व्यक्तिले गर्छ। वास्तविक सुकुम्बासी हो भाडा तिरेर बस्यो होला त्यहाँ, होइन, तर त्यसले चाहिँ नि गर्दैन। त्यस्तै जो चाहिँ नि बदमास फटा छ, त्यो फटाले त आफूलाई कहिले पनि बेइमान त भन्दैन नि।
भन्दैन,
जो महाबेइमान छ त्यो बाहिरी रूपमा चाहिँ नि महासज्जन भन्छ, होइन।
जोगी जोगी साधु बने हुन्छ,
हो, राति डकैती गर्न जाने, दिउँसो जोगी भएर चाहिँ सबै उ गर्ने बस्ने।
रुद्राक्ष बिरेर बस्ने। अब एउटा कुरा, अब अन्तिममा एउटा कुरा म के सोध्न चाहन्छु, तपाईँले जानेको बुझेको आधारमा अहिले हाम्रो दर्शक लगायत देशका नागरिकहरूले के सुझाव दिन चाहनुहुन्छ त्यो भन्नुहोस् न के?
अहिलेको सरकार चाहिँ नि एउटा नयाँ तरिकाले काम गर्न खोजेको छ।
हजुर।
त्यो खोजेको हुनाले अहिले जनताले तपाईँहरूले काम हेर्नुहोस्, हिजोका फटाको पछाडि नलाग्नुहोस्। तपाईँहरूलाई अनेक किसिमका चाहिने
प्रलोभनहरू आउँछन्,
अनेक प्रकारका चाहिने नचाहिने भ्रम सिर्जना गर्छन्। हिजोका व्यक्तिको पछाडि लाग्नुभयो भने जनताहरू हिजो जसरी तपाईँहरू लुटिनु भएको थियो, अब पनि लुटिन्छ भनेदेखि तिनीहरूको पछि लाग्नुहोस्, होइन भनेदेखि हेर्नुहोस्, राम्रो काम सुझाव दिनुहोस्, नराम्रो भएदेखि यो नगर्नुहोस् भनेर सुझाव दिनुहोस्। अहिलेको सरकारले सुझाव दिएपछि मान्छ, मैले जहाँसम्म अब भएन।
कुरै पछि आन्दोलन गर्ने कुरो पनि भएन।
त्यसमा अहिले आन्दोलन होइन, अहिलेहरूलाई यो सरकारलाई सहयोग गर्ने बेला आएको छ होइन।
हजुर।
त्यस हुनाले जनताहरू तपाईँहरू यताउता अस्थिर नहुनुहोस्। जो चाहिँ नि अहिले बदमासी गरेका छन् तपाईँहरूलाई अनेक रूप लिएर आउन सक्छन्। त्यो रूपको चाहिँ नि यिनीहरू साधु चाहिँ भेष लिएर डकैती गर्न आएका छन्। सोच्नुहोस्, मैले चाहिँ जनतालाई यही भन्छु, अहिले साधुको भेष लिएर आएर डकैती गर्ने चाहिँ नि जुन आएका छन् यिनीहरूबाट होसियार हुनुहोस्। मैले जनता यहाँ सपोर्ट त्यही हो,
होइन, नयाँ सरकारलाई सपोर्ट गर्नुहोस्, त्यही त हो। नयाँ सरकार सपोर्टको अर्थ उसलाई राम्रो गरेर समर्थन गर्दै जाने भन्ने त हो नि।
सुझाव दिने, यसरी काम गर भनेर सुझाव दिने होइन, यसो गर्दाखेरि यस्तो हुन्छ, परिणाम यस्तो छ भनेर सुझाव दिने। नयाँ युवाहरू छन्, केही गरौँ भनेर लागेका छन्। यिनीहरूले केही गरौँ भनेर लागेका व्यक्तिहरूलाई यो जानेन, यस्तो अनुभव भएन, केही भएन भनेर यो के हो त भन्दाखेरि यो सरकारलाई फेल गराउने तरिका हो त्यो, होइन?
हेप्ने होच्याउने कुरो चाहिँ ठिक होइन।
हो, इमान्दार छन्। सबभन्दा ठुलो कुरा तपाईँ हिजोका सरकार बेइमान थियो भने अहिले इमान्दार छ, एउटा कुरा जनताले सोध्नु पर्छ होइन।
धेरै इमान्दार छ यिनीहरू त हो।
त्यो इमान्दारिता सबभन्दा ठुलो कुरा हो। यी गफमा चाहिँ नि धुर्तको पछाडि लाग्नुभयो भने फेरि चाहिँ नि बेइमानीहरूको जगजगी हुनसक्छ,
झन् अहिलेको स्थिति भन्दा पनि दोब्बर दुःख पाउने चाहिँ स्थिति आउँछ।
दुःख पाउने स्थिति।
ल, यति आज समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हाम्रो भेटघाट हुँदै गर्छ बेला बखतमा।
मेरो पनि तपाईँले यसरी आफ्नो राय चाहिँ दिनुभयो, यसको लागि
हजुर, हुन्छ त, आउँछु। होइन, राम्रो कुरा, एकदम खुसी लाग्यो मलाई, साह्रै खुसी लाग्यो। साथीहरू, अब हामी छुट्ने बेला भइसक्यो। अहिले देवकर शर्माजीबाट आएका कुराहरूलाई सुन्नुहोला, बुझ्नुहोला, चिन्तन मनन गरेर सुझाव दिनुहोला, हामीलाई कमेन्ट बक्समा सुझाव दिनुहोला, छुटपुट भएका कुरा पनि थपेर चाहिँ भन्नुहोला, त्यसको लागि कमेन्ट्स बक्समा जानुहोला। साथै यसलाई सब्सक्राइब र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार, सलाम अलैकुम।
नमस्कार।